आज अखिल भारतीय नेपाली अनुसूचित जाति संघको सिलगढीमा महत्त्वपूर्ण बैठक भएको छ। यसका प्रतिनिधिहरूले आजको यस बैठकको विस्तृत जानकारी दिनुहुनेछ।
नमस्कार। सर्वप्रथम मिडियाका साथीहरूलाई यहाँ स्वागत अनि अभिवादन टक्राउँदै म सञ्जीव मेथे, अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्रीय समिति कार्यकारिणी अध्यक्ष, साथै मसित हुनुहुन्छ केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी, साथै सिलगढीका हाम्रा जातीय समाज दलै समाज अनि विश्वकर्मा समाज, यसरी नै सिलगढीबाट हाम्रा अनुसूचित जातिका व्यक्ति विशेषहरू अनि आजको यस सभामा हामीले निम्ताएका हाम्रा भारतीय नेपाली अनुसूचित जाति मञ्च साथै अनुसूचित जाति एकादश संयुक्त मञ्चका प्रतिनिधिहरूलाई लिएर आज यहाँ हामीले एउटा सभा सम्पन्न गरेका थियौँ। र यो सभा गर्नुको मूल उद्देश्य भन्नुपर्दा वर्तमान अहिले दार्जिलिङ, तराई अनि डुवर्सको जुन राजनीतिक उथलपुथल छ, जुन अहिले राजनीतिक पहाडमा जुन राजनीतिक गतिविधि चलिरहेको छ र जुन प्रकारको अहिले एउटा कुरोहरू उठिरहेको छ कि दार्जिलिङलाई एउटा संवैधानिक कुनै एउटा व्यवस्था दिन्छ या दिनुपर्ने भन्ने कुरा उठिरहेको छ, त्यसलाई हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ। र दार्जिलिङलाई सरकारी पक्षमा कुनै संवैधानिक व्यवस्था दिन्छ भने त्यसलाई हामी स्वागत जनाउँदछौँ। तर विगतको दिनमा जस्तो 86मा भनौँ चाहे 2012मा भनौँ, कुनै असंवैधानिक व्यवस्था यदि यसमाथि पनि दार्जिलिङ पहाडमा भित्रिए यी तीन जाति अनुसूचित जाति हामी दलै अनि सार्की जातिको फेरि के हालत हुने हो, हामीले जुन पाउँदै गरेको सहुलियत, जुन पाउने हक अधिकार छ के फेरि छिनिने त होइन भन्ने जुन एउटा चिन्ता जुन हाम्रो जुन जातिमाथि रहेको छ, त्यस विषयलाई लिएर चिन्तन मनन गर्न हामीले धारावाहिक रूपमा हामीले हाम्रो जातिका व्यक्तित्वहरू अनि सङ्घ संस्थासित भेट्ने कामहरू गरिरहेका छौँ। र हामीले पश्चिम बङ्गाल सरकारका माननीय मन्त्रीहरूलाई, गभर्नरज्यूलाई अनि हालैमा हिजो मात्र पश्चिम बङ्गाल विधानसभाका स्पिकर सरलाई पनि हामीले हाम्रो भनाइहरू राखिसकेका छौँ। र उहाँहरू पनि हाम्रो भनाइहरू देख्दा छक्कै पर्नुभयो एकपल्ट त, अरे तपाईँहरूले पाउनुपर्ने संवैधानिक अधिकार तपाईँहरूको हनन भएको छ, तपाईँहरूले अहिलेसम्म आवाज नउठाउनु भएको भन्ने कुरोहरू हामीले उहाँहरूलाई सुन्न पायौँ। र हिजोको दिनमा हामीले किन पाएनौँ, कसो पाएनौँ भन्ने कुरो हामीले हेर्दाखेरि अहिलेसम्म जति पनि हामीले गऱ्यौँ, हामीले एउटा सरकारलाई चिरुपल गर्दै उहाँहरूलाई हामीले दस्तावेजहरू बुझाउने काम गरेका थियौँ र सरकारबाट पनि हामीले बारम्बार आश्वासनहरू पाइरहेका थियौँ कि तपाईँहरूको यो कुरो हुन्छ, तपाईँले पाउने अधिकार खोसिएको हुँदैन भन्ने, र त्यो आश्वासनको भरमा आजसम्म हामी चलिरहेका थियौँ, पर्खिरहेका थियौँ। तर यसपालि हामीले जति पनि शाखा प्रशाखा र जति पनि हाम्रो सङ्घ संस्थाहरूसित कुरा गऱ्यौँ, यसपालि आश्वासनको भरमा हामी बस्दैनौँ। यदि यसपालि पनि सरकार पक्षले भनौँ या कुनै पनि लोकल राजनीतिक दलले यो तीन जातिलाई हटाएको हुन्छ, पन्साएको हुन्छ कुनै व्यवस्थामा भने हामीले कुन हिसाबले काम गर्नुपर्ने त्यो रणनीति तय गर्दैछौँ हामीले। यदि हुनसक्छ भोलिको दिनमा कुनै असंवैधानिक व्यवस्था नै दार्जिलिङमा आइन्छ भने हामीलाई छुट्याएको हुन्छ भने हामी त्यसको निम्ति न्यायालयसम्म जाने हाम्रो तय भइसकेको छ। चाहे हामी हाम्रो जातिभित्रबाट एक एक रुपियाँ उठाएर पनि हामी त्यो न्यायालयमा गएर लड्नु परे हामी यसपालि लड्नेछौँ। यसपालि चाहिँ हामी आश्वासनको भरमा बस्ने छैनौँ भन्ने कुरो नै छलफल भएको यहाँहरूलाई आज हामी जनाउन चाहन्छौँ। र आज यो जुन मिटिङ भयो यो सकारात्मक रूपमा यो हाम्रो मिटिङ भएको छ र जति पनि उपस्थित थिए उहाँहरू एकदमै राम्रो उहाँहरूको अनुभवदेखि उहाँहरूको सुझाव सल्लाह हामी समक्ष राख्नुभएको छ र आउने दिनमा यो धारावाहिक प्रोग्राम हाम्रो कन्टिन्युसली यसरी नै चलिरहन्छ भन्ने कुरो यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद। जुन चाहिँ उहाँको प्रेक्षागृह चलाउने अनुमति दिनुभयो, त्यसको निम्ति उहाँलाई पनि हामी अनुसूचित जाति र सम्पूर्ण अनुसूचित जातिको तर्फबाट उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज जति पनि हामी केन्द्रीय समितिका पदाधिकारीहरू थियौँ, उहाँलाई एउटा चिनारीको रूपमा उहाँहरूले यो एउटा पुस्तक दिनुभएको छ। यसको निम्ति हामी उहाँसित आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय हिन्द।